हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, फाइनली Xiaomi कम्पनीले आफ्नो Redmi Note 7 S लाई चाहिँ इन्डियामा लन्च गरिसकेको छ। साथीहरू, आज हामी यसको कन्फिगरेसन र यसको प्राइसको बारेमा कुरा गर्नेछौँ। यसको साथसाथै साथीहरू, एउटा एकदमै ठुलो न्युज छ जुन चाहिँ यदि तपाईहरुले चाहिँ गुगलको कुनै पनि प्लेटफर्म युज गर्नुहुन्छ, स्पेसल्ली चाहिँ जीमेल, यदि तपाईहरुले चाहिँ गुगलको जीमेल युज गर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ एकदमै छिटोभन्दा छिटो तपाईहरुले आफ्नो पासवर्डलाई चाहिँ चेन्ज गर्नुहोला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ। यदि तपाईले अहिलेसम्म टेक्निक भिडियो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, अहिले चाहिँ डाटा ब्रिच चाहिँ एकदमै बढी मात्रामा भएको छ। जस्तै फेसबुकको डाटा ब्रिच भइरहेको छ, इन्स्टाग्रामको भइरहेको छ, यस्तै गरी चाहिँ विभिन्न चाहिँ वेबसाइटहरूको चाहिँ डाटा ब्रिच भएको छ। यसको बारेमा विभिन्न न्युजहरू तपाईले सुन्नुभएको होला, न्युजहरू तपाईले हेर्नुभएको होला। र साथीहरू, अहिले चाहिँ एउटा यस्तो रिपोर्ट आउट भएको छ कि जुन चाहिँ गुगलले चाहिँ 14 वर्षसम्म चाहिँ हाम्रो जति पनि पासवर्डहरू छ त्यसलाई चाहिँ प्लेन टेक्स्टमा चाहिँ सेभ गरेर राखेको थियो र चाहिँ त्यो प्लेन टेक्स्ट चाहिँ कुनै कुनै ह्याकरहरूले अलरेडी नै भ्यू गरिसकेको पनि लिक्स र रुमरहरू आएका छन्। साथीहरू, यदि तपाईहरू चाहिँ गुगलको जीमेल युज गर्नुहुन्छ या गुगलको कुनै पनि प्लेटफर्ममा तपाईको एकाउन्ट छ भनेपछि एकचोटि चाहिँ गुगलको जुन जीमेल छ त्यो चाहिँ गुगलको सम्पूर्ण प्लेटफर्ममा काम गर्छ। तपाईले एकदमै सक्दो छिटो तपाईले आफ्नो पासवर्डलाई चेन्ज गर्नुहोला, किनभनेपछि यो चाहिँ एउटा प्लेन टेक्स्टमा उनीहरूले राखेका थिए। पासवर्ड चाहिँ एक्चुअली चाहिँ उनीहरूले चाहिँ इन्क्रिप्टेड या त एकदमै सेक्योर तरिकाले राख्न पर्ने हो, तर यसलाई चाहिँ प्लेन टेक्स्टमा राखेको चाहिँ 14 वर्ष भइसकेको कुराहरू लिक भएका छन् भनेपछि सायद तपाईँको पासवर्ड पनि ह्याकरहरूले चाहिँ ह्याक गरिसकेको या उनीहरूले चाहिँ लिक गरेको चाहिँ हुने सम्भावना एकदमै बढी मात्रामा छ। र साथीहरू, यसको बारेमा पनि म तपाईहरुलाई चाहिँ पछि डिपली भिडियो बनाउँछु। हामीले पासवर्ड र आफ्नो इमेलहरू ह्याक भएको या नभएको कसरी पत्ता लगाउने, किनभने अहिले चाहिँ डाटा ब्रिच चाहिँ एकदमै बढी मात्रामा भइरहेको छ। यसको बारेमा म एउटा चाहिँ सम्पूर्ण एउटा भिडियो चाहिँ तपाईहरुको लागि लिएर आउने नै छु। फाइनली Redmi Note 7S पनि इन्डियामा लन्च भइसकेको छ। यदि हामीले यसको कन्फिगरेसन र ओभरलुकको कुरा गर्ने हो भने चाहिँ एक्ज्याक्टली सेम चाहिँ Redmi Note 7 जस्तै छ। मेन यसको जुन फिचर छ Redmi Note 7 भन्दा डिफरेन्ट चाहिँ यसको चाहिँ क्यामेरा रहेको छ जुन चाहिँ 48 मेगापिक्सलको क्यामेरा रहेको छ। र साथीहरू, यो क्यामेरा पनि 4 in 1 super पिक्सलमा चाहिँ आधारित छ, जुन चाहिँ हामीले त्यसको बारेमा पहिले एउटा भिडियो बनाएका थियौँ कि यसमा चाहिँ सोनीको चाहिँ सेन्सर नभइकन चाहिँ सामसुङको GM1 को सेन्सर युज गरिएको छ, जुन चाहिँ यसको मेन ओरिजिनल सेन्सर भनेको चाहिँ 12 मेगापिक्सलको रहेको छ। र साथीहरू, हामीले यसको आउटपुट भनेको चाहिँ जस राम्रै पाउनेछौँ यसको फोटो चाहिँ, जुन चाहिँ हामीले चाहिँ Redmi Note 7 Pro मा देखेका थियौँ। 4 in 1 super पिक्सलको बारेमा यदि तपाईँ चाहिँ धेरै जान्न चाहनुहुन्छ भने चाहिँ यसको बारेमा चाहिँ मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो तपाईँले चाहिँ हेर्नुभयो भने चाहिँ एकदमै राम्रो तरिकाले बुझ्नुहुन्छ कि 12 मेगापिक्सलको एउटा सेन्सरले चाहिँ कसरी 48 मेगापिक्सलको फोटोलाई क्याप्चर गर्छ भन्ने बारेमा। 6.3 इन्चको फुल HD plus नोच डिस्प्ले हामीले देख्न सक्नेछौँ। भनेपछि यो मोबाइलको हामीले चाहिँ दुवैपट्टि पछाडि र चाहिँ यिनीहरूको डिस्प्लेमा चाहिँ हामीले गोरिल्ला ग्लास 5 को प्रोटेक्सनलाई देख्न सक्नेछौँ। र साथीहरू, यो मोबाइल पनि P2i certified छ। भन्नको मतलब चाहिँ यो मोबाइल पनि फ्ल्यास प्रुफ छ। जस्तै पानीमा यदि खस्यो भने, पानी परेको बेलामा चाहिँ हल्का भिज्यो भनेपछि चाहिँ त्यस्तो चाहिँ हाम्रो चाहिँ त्यो मोबाइल चाहिँ पानी चाहिँ छिर्दैन। भनेपछि यो चाहिँ एउटा चाहिँ एक्ज्याक्टली वाटर प्रुफ चाहिँ नभइकन फ्ल्यास प्रुफ हो। झऱ्यो भने या चाहिँ पानीमा तपाईँ हल्का रुच्नुभयो भने झ्याप्प चाहिँ यसमा चाहिँ पानी चाहिँ पर्दैन। Redmi Note 7S को यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने Snapdragon 660 को साथमा हामीले चाहिँ यो मोबाइललाई चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन यिनीहरूको चाहिँ ऱ्याम र रोममा डिफ्रेन्ट रहेको छ। एउटा चाहिँ 3 GB RAM र 32 GB को रोममा हामीले देख्न सक्नेछौँ, त्यसै गरी अर्को चाहिँ 4 GB RAM र 64 GB को रोममा देख्न सक्नेछौँ। र साथीहरू, हामीले चाहिँ सजिलो तरिकाले 256 GB सम्मको चाहिँ यसको स्टोरेजलाई बढाउन सक्छौँ through the micro SD card. Redmi Note 7S को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा पनि हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 प्लस 5 मेगापिक्सलको रहेको छ। भनेपछि हामीले चाहिँ 13 मेगापिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ।
यो तीनवटै क्यामेराहरूमा चाहिँ उनीहरूले चाहिँ एआई टेक्नोलोजीलाई चाहिँ युज गरेका छन् र कम्पनीको भनाइ अनुसार लो लाइटमा पनि एकदमै राम्रो फोटो खिच्नेछ। 4000 mAh ब्याट्रीको साथमा हामीले चाहिँ यसमा चाहिँ USB type C को चाहिँ सपोर्ट देख्नेछौँ, जुन चाहिँ क्विक चार्ज 4 रहेको छ, जसको मद्दतले गर्दाखेरि हामीले आफ्नो मोबाइललाई चाहिँ एकदमै छिटो चार्ज गर्न सक्नेछौँ। र साथीहरू, यसमा चाहिँ हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई पनि देख्न सक्नेछौँ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ यसमा चाहिँ एन्ड्रोइड 9.0लाई देख्न सक्नेछौँ, जुन चाहिँ अन टप उनीहरूको आफ्नो MIUI 10 चाहिँ रहेको छ। र साथीहरू, ओभरअल यदि हामीले चाहिँ Redmi Note 7S को कुरा गर्ने भने एकदमै सिमिलर Redmi Note 7 र Redmi Note 7 Pro को जस्तै छ। यसको चाहिँ प्रायः जति पनि कन्फिगरेसन छ यो चाहिँ Redmi Note 7 को जस्तै छ। र साथीहरू, यसको डिजाइन लुक सबै चाहिँ एकदमै सिमिलर रहेका छन्। भनेपछि यसमा हामी चाहिँ 3.5 mm को हेडसेट ज्याक देख्न सक्नेछौँ। फिङ्गरप्रिन्ट यसको पनि पछाडिपट्टि रहेको छ। यसको साथसाथ हामी चाहिँ AR ब्लास्टलाई पनि यसमा देख्न सक्नेछौँ। हामीसँग अहिलेसम्म कुनै पनि यस्तो लिक्स र रुमरहरू चाहिँ छैन कि यो मोबाइल चाहिँ कहिलेसम्म चाहिँ नेपालमा चाहिँ उपलब्ध हुन्छ भन्ने बारेमा, तर हामीलाई चाहिँ आशा छ कि यो मोबाइल चाहिँ सायद छिटै नै नेपालमा आउनेछ, किन भनेपछि Redmi Note 7 Pro चाहिँ ग्लोबली रूपमा चाहिँ उनीहरूले लन्च गरेका थिएनन्, ओन्ली फर the China र इन्डियाको लागि मात्र गरेको थियो भने मोबाइल Redmi Note 7S लाई चाहिँ सायद ग्लोबली रूपमा चाहिँ उनीहरूले लन्च गर्नेछन्। र साथीहरू, यसै गरी यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने 3 GB RAM र 32 GB ROM भएको मोबाइलको प्राइस चाहिँ इन्डियामा चाहिँ 10,999 रहेको छ। भनेपछि सायद हामीले चाहिँ यो मोबाइललाई चाहिँ नेपालमा चाहिँ 18 देखि लिएर 20,000 रुपियाँको चाहिँ बिचमा देख्न सक्नेछौँ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ 4 GB RAM र 64 GB ROM भएको मोबाइलको प्राइसको कुरा गर्ने हो भने इन्डियामा चाहिँ यसलाई चाहिँ 12,999मा चाहिँ लन्च गरेका छन्। भनेपछि प्लस माइनस नेपालमा चाहिँ 20 देखि लिएर 25,000 रुपियाँको बिचमा चाहिँ आउने चाहिँ सम्भावना रहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, साथीभाइसँग तपाईँले भिडियो सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुन टेक्नोलोजी च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.